दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। कलाकार पल्पसा डंगोल अर्थात् चम्सुरीको सफलतापूर्वक मृगौला प्रत्यारोपण गरिएको छ। बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा चिकित्सकले 4 घण्टा लामो शल्यक्रिया मार्फत उनलाई एउटा मृगौला प्रत्यारोपण गरेका हुन्। प्रत्यारोपणपछि अहिले पल्पसालाई चिकित्सकीय निगरानीमा राखिएको छ। चिकित्सकले अहिले पल्पसाको अवस्था सामान्य रहेको बताएका छन्। शल्यक्रिया सकिएको केही घण्टापछि उनको होस आएको चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले बताएका छन्। उनले भनेका छन्, अहिले उहाँको अवस्था सामान्य छ। शल्यक्रिया गरेको केही घण्टापछि उनको होस आएको थियो। पल्पसालाई अझै एक साता अस्पतालमै राखिनेछ भने मृगौला दान दिनेलाई 4 दिनसम्म अस्पतालमा राखिनेछ। मृगौला प्रत्यारोपण गर्न 12 लाख रुपियाँ खर्च भएको जानकारी दिँदै अध्यक्ष खड्काले खर्च जुटाउन संघले पहल गर्ने जानकारी दिएका छन्। खर्च जुटाउन कलाकार संघको संयोजकत्वमा समिति बनाउने तयारी गर्दैछौँ, अध्यक्ष खड्काले भनेका छन्। चलचित्र विकास बोर्ड मातहतको कल्याणकारी कोषबाट समेत सहयोग गर्न पहल हुनेछ। 5 वर्ष अघि नै पल्पसाको मृगौलामा समस्या देखिएको थियो। हास्य टेली श्रृङ्खला मेरी बादशाहीमा सुरुदेखि नै अभिनय गर्दै आएकी पल्पसा 6 महिनापछि गत कार्तिक 30 गते उक्त टेलिफिल्ममा फर्किएकी थिइन्। कोरोना महामारीका कारण शिक्षण अस्पतालले मृगौला प्रत्यारोपण सेवा बन्द गरेपछि यसअघि उनको शल्यक्रिया रोकिएको थियो। चिकित्सकको टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंहको नेतृत्वमा doctor Uttam Kumar Shrestha, doctor Prem Gewali, doctor Mahesh Raj Sigdel, doctor Pawan Basyal, doctor Bhojraj Luitel लगायत सहभागी थिए। मृगौला प्रत्यारोपणका लागि नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काको नेतृत्वमा 24 र 25 गते शिक्षण अस्पतालमा आवश्यक समन्वयन गरिएको थियो। मृगौला प्रत्यारोपणका लागि 12 लाख रुपियाँ खर्च भएको छ, जसमध्ये अभिनेत्री वसुन्धरा भूषालको संयोजकत्वमा रहेको चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्र कर्मी कल्याण कोषले संघको सिफारिसमा 2 लाख प्रदान गर्ने निर्णय गरेको छ। अन्य खर्च कलाकार संघले जुटाउने पहल गरिरहेको छ। केही अगाडि लामै समय अस्पताल बसेकी पल्पसा हास्य टेली श्रृङ्खला मेरी बादशाहीमा सुरुदेखि नै अभिनय गर्दै आइरहेकी छिन्। पल्पसालाई भाइनाता पर्ने अजु डंगोलले मृगौला दिएका थिए। पल्पसा डंगोल अर्थात् चम्सुरीलाई एक हप्ताको लागि आइसियुमा राखिनेछ भने मृगौला दिने अजुले पनि 4-5 दिनसम्म अस्पतालमा बस्नुपर्ने भएको छ।